शुक्रबार सुनसरीको इटहरीमा पत्रकार सम्मेलन गर्दै महासंघले बन्दले देशभर 1200 वटा ढुवानी व्यवसाय ठप्प रहेको कारण आफूहरू आर्थिक मारमा परेको बताएका छन्। 65 दिने बन्दले 60 करोड बढी क्षति पुगेको भन्दै बन्द हडतालमा स्कर्टिङका कारण पनि थप सवारी साधन तोडफोड र आगजनी भएपछि झन बढी समस्या र तनाव देखिएको व्यवसायीहरूले बताए। हालसम्म 30,000 ढुवानी गर्ने सवारी साधन तोडफोड हुनुका साथै 12वटा आगजनी र 500 बढी चालक सहचालक घाइते भएको पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। अझै पनि तराईका क्षेत्रमा सवारीलाई निशाना बनाउने क्रम नरोकिएको बताइएको छ। ढुवानी गर्न नसक्दा देशभर खाद्यान्न एवं अन्य उपभोग्य वस्तुको अभाव बढेको भन्दै सरकारले बन्द हडताल समाधान गर्न नसकेको व्यवसायीहरूको गुनासो छ। पत्रकार सम्मेलनबाट ढुवानी व्यवसायी महासंघले तत्काल सीमाको कडाई र तराई क्षेत्रको बन्द खुकुलो बनाउन सम्बन्धित पक्ष र सरकारलाई आग्रह समेत गरेको छ। ढुवानी व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष सन्तबहादुर डुम्जनले 2 महिने बन्द हडतालले व्यवसाय ठप्प भएपछि ढुवानी व्यवसायमा आबद्ध 15,000 कर्मचारी र 40,000 मजदुर प्रत्यक्ष मारमा परेको बताउनुभयो।
2 महिनाभन्दा लामो समयदेखि मुलुकमा भइरहेको स्थिर राजनीति र बन्द हडतालका कारण राज्यका सम्पूर्ण संयन्त्र आक्रान्त भएका छन्। राजनीतिक दलहरूले आफ्नो माग सुनवाई गर्नका लागि सडकमा गुडिरहेका सवारीलाई निशाना बनाउने क्रम रोकिएको छैन। मुलुकको विकासको मेरुदण्डको रूपमा रहेको यातायात क्षेत्र आन्दोलनको निशाना बन्न स्वयं व्यवसायी मारमा त परेकै छन्। त्यहाँसँग आबद्ध सम्बद्ध मजदुर र दैनिक उपभोक्ता वस्तु उपभोग गर्ने उपभोक्ताले समेत अभावको सामना गर्नु परेको छ। उद्योगमा उत्पादन भएका वस्तुहरू सर्वसाधारणको पहुँचमा पुर्याउन ढुवानी व्यवसायले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छन्। तर विगत लामो समयदेखि विभिन्न दल समूह लगायतले गरेको बन्द हडताल र आन्दोलनका गतिविधि निरन्तर भइरहँदा मुलुकका ढुवानी व्यवसायीहरू प्रत्यक्ष मारमा परेका छन्।
ढुवानीको क्रममा आगजनी जस्ता आदि घटना भए सम्बन्धित व्यवसायीले ढुवानीकर्ताहरूलाई अनावश्यक समस्या पार्ने भएकाले ढुवानी सम्बन्धी ऐन नै बनाउनु पर्ने ढुवानी व्यवसायी महासंघका केन्द्रीय सदस्य सुशील जोशीले बताउनुभयो।
सरकारले यो एउटा नीति नियमै लागू गरिदियोस् कि कहीँ पनि ढुवानी गर्दाखेरि उसले आफ्नो मालको सुरक्षित मालको लागि बिमा गरिआओस्। ट्रान्जिट बिमा हुन्छ अनि त्यसपछि बिमाका विभिन्न फ्याकल्टिज छ। अब आज हाम्रो देशमा यो चाहिँ चलनै छैन बिमा गराउने। अनि अर्को कुरा यही सन्दर्भमा के छ कि आज टुटफुटका पनि केही कुराहरू आउँछ, कहिलेकाहीँ के छ कि माल हराउन पनि जान्छ, आगजनी त भयो भयो। अब कतिपल्ट के छ कि सानो रोडमा राखेको ढुङ्गो छ त्यो फालेको हुन्छ, ड्राइभर अनब्यालेन्स हुन्छ, गाडी पल्टिन्छ। अब गाडी पल्टेपछि त्यो सामान फुट्यो, अब फुटेपछि पनि व्यापारीलाई त्यसको सामानको उसलाई चाहियो, किनकि मैले तिमीलाई सामान सुरक्षित दिएको छु तर त्यसले बिमा गरेको हुँदैन। जो यो हाम्रो सरकारसँग हजुरहरू मार्फत एकदम जोरदार माग छ कि कुनै पनि माल ढुवानी व्यवसायीहरूलाई दिँदाखेरि अनिवार्य रूपमा त्यसलाई बिमा गरिदिए भने कमसेकम राज्य पक्षलाई पनि हामी क्षतिपूर्ति माग्दैनौँ और बिमा कम्पनीहरूको पनि व्यवसाय बढ्ने हो।
यस्तै ढुवानी गर्दा कुनै पनि सामानको बीमा अनिवार्य लागू गर्न सम्बन्धित व्यवसायीहरूलाई सरकारले नियम बनाइदिनु पर्ने समेत व्यवसायीले माग गरेका छन्।